प्रस्तुत छ 2082 असोज महिनाको 23 गते बिहीबार, तदनुसार 2025 अक्टोबर 9 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि अनि सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। हामी यहाँहरूका समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नेछौँ। आजको दिनभरि नै अहोरात्र चन्द्रमा मेष राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा रहने दिन हो। मेहनत गर्दा काममा उत्साहजनक परिणाम मिल्नेछ। नयाँ काम सुरुवातका लागि अवसरहरू जुट्ने दिन हो। आवश्यकताहरू परिपूर्ति गर्नका लागि अवसरहरू जुट्नेछन्। पारिवारिक समस्याहरू पनि हल हुने खालको दिन हो भने पठन पाठनमा प्रगति हुने दिन छ। आफन्तसँग भेटघाट र रमाइलो वातावरणमा रमाउन सक्नुहुनेछ। आज मिष्टान्न भोजन गर्ने अवसर पनि जुड्नेछ। साहित्य, कला क्षेत्र, सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूले पनि विशेष फड्को मार्न सक्नुहुनेछ। बन्द व्यापारमा पनि लगानी विस्तार गर्न सक्नुहुनेछ। व्यवसायमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा राम्रो उन्नति गर्ने खालको समय छ। पुराना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। धेरै भावना कल्पनामा अल्झिनु राम्रो हुँदैन। आफ्नै राशिमा चन्द्रमा रहँदा मनमा कौतूहलता जाग्न सक्दछन्, केही कुराहरूको खोजी हुन सक्दछ। आज विशेष गरी प्रेम जीवनमा पनि पार्टनरहरूको इच्छालाई बुझ्ने प्रयास गर्नुहोला। पारिवारिक जीवनमा केही उतार चढाव थिए भने पनि आफूले समाधान गर्ने कोसिस गर्नुभएको खण्डमा समाधान गर्न सक्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। देश प्रदेशमा बस्ने व्यक्तिहरूका लागि पनि नकारात्मक ऊर्जाहरूमा वृद्धि थियो भनेपछि अलिक सहजीकरण हुने खालको दिन छ। परिस्थितिले साथ दिनेछ। केही माया मारेको रकम समेत उठ्ने खालको समय देखिएको छ। फँसेका रकमहरू उठाउन सक्नुहुनेछ। मान्यजनसँग केही वाद विवादका स्थितिहरू थिए भने पनि आजको दिन प्रयत्न गर्दाखेरि समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। पारिवारिक समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्य सबल रहनेछ। शत्रुबाट तपाईँ विजय प्राप्त गर्ने खालको समय छ। शत्रुहरू बिगारिरहेका थिए, समस्याहरू निम्ताइरहेका थिए भने पनि बिस्तारै टाढिनेछन् शत्रुहरू भने नजिक रहेका व्यक्तिहरूको पनि समर्थन रहनेछ। तपाईँका आसपासका व्यक्ति, नातेदारहरूको राम्रो सहयोग मिल्ने दिन छ। शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 75% रहनेछ मेष राशि हुनेहरूका लागि।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन खर्च भावमा चन्द्रमा रहने दिन हो। खर्चमा वृद्धि हुनाले केही तनावको स्थिति सिर्जित हुन सक्दछ। खर्च अभावले समस्याहरू समाधानका लागि केही कठिनाइहरू, ढिलासुस्तीहरू हुन सक्दछन्। सहयोग गर्ने व्यक्तिहरू पनि भेटिनेछन्। आवश्यक परेको खण्डमा आफन्तको मद्दत लिन सक्नुहुनेछ। अवसरका लागि, कामका लागि धेरै दौडधुप गर्नुपर्ने दिन छ। कामलाई दोहोऱ्याएर गर्नुहोला। एकपटक बिग्रियो भन्दैमा माया नमार्नुहोला। विशेष गरी रोकिएका कामहरू बन्ने खालको समय पनि देखिएको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक रोजगारका अवसरहरू पनि जोड्नेछन्। घरदेखि लामो दूरीको यात्रामा निस्कनुपर्ने हुन सक्दछ। बिहानी प्रहरको समयमा भगवान शिवको स्मरण आराधना गरेर यात्रालाई सहजीकरण गर्न सक्नुहुनेछ। अन्यथा आजको दिन यात्रामा सामानहरू हराउने खालको, चोरी हुने खालको समय पनि रहेको छ। पठन पाठनमा सोचे अनुरूपको प्रगति नहुन सक्दछ। बौद्धिक क्षेत्रमा केही अन्यलताहरू आउन सक्दछन्। व्यक्तिहरूले झुक्क्याइदिन सक्दछन्। लहलहित्यमा लाग्नाले केही अवसरहरू गुमाउनु पर्ने हुन सक्दछ वृष राशि हुनेहरूका लागि।
त्यसैगरी बन्द व्यापारमा पनि गरिरहेका कामहरूमा चासो राख्नुहोला। नयाँ कामका लागि त्यति उपयुक्त समय मानिँदैन। गरेका कामहरूबाट भने तपाईँले दैनिक इन्कमहरू केही न्यून प्रतिफलमा चित्त बुझाउनु परे तापनि पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। धैर्यता गर्नुपर्ने दिन हो। क्रोधमा वृद्धि हुन सक्दछ। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन छ। यसो गरेको खण्डमा मेहनत गर्दा होसपूर्वक काम गर्नुभयो भनेदेखि सफलता मिल्ने खालको समय पनि छ। टाढिएका व्यक्तिहरू छन् भने पनि ती व्यक्तिहरूसँग पुनः साँठगाँठ बढ्न सक्दछ, मिलन पनि हुन सक्दछ। तर आज पुराना आत्मीयता नजिकका व्यक्तिहरूसँग केही फेरि सानोतिनो कुराहरूमा खत रहने खालको, मनमटाव हुने खालको समय पनि हो। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा लाभ स्थानमा रहनेछन्। नयाँ अवसरहरू मिल्ने खालको दिन छ। आम्दानीका स्रोतहरू फेला पर्ने समय छ। प्रयास गर्नुहोला, प्रयत्न गर्नुहोला। आफू बसेको स्थानमा आफ्ना नजिकका साथीहरूले तपाईँलाई काममा मद्दत गर्नेछन्, समस्याहरूलाई सुल्झाइदिनेछन्। प्रयास गर्नुहोला। आवश्यकताहरू परेको खण्डमा यहाँहरूले अनुमति लिन सक्नुहुनेछ। यहाँहरूले आफ्ना समस्याहरूलाई, आफ्नो भावनालाई सेयर गर्न सक्नुहुनेछ। नोकरी तथा व्यवसायमा राम्रो फट्को मार्ने खालको दिन हो। नोकरी क्षेत्रमा पनि प्रमोसनको समय हुने खालको दिन छ। आज काममा प्रमोसन, बसाइसराईहरू देखा पर्न सक्दछ। ठाउँ स्थानान्तरण हुन सक्दछ। कार्यक्षेत्रमा आफू प्रमोसन हुने समय हो। राज्य पक्ष स्तरमा काम गर्ने व्यक्तिहरूका लागि विशेष सफलता मिल्ने खालको समय छ। थोरै लगानीबाट पनि व्यापारमा फड्को मार्न सक्नुहुनेछ। व्यवसायमा लगानी बढाउन सक्नुहुनेछ। पठन पाठनका लागि पनि आजको दिन उत्तम छ। यहाँहरूले प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। प्रेम जीवनमा पनि व्यक्तिगत भेटघाट हुने खालको दिन हो। पार्टनरले तपाईँका समस्याहरूलाई सम्बोधन गरिदिनेछन्। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा नाम कमाउन सक्नुहुनेछ, दाम कमाउन सक्नुहुनेछ। अवसरले साथ दिनेछ, भाग्यले साथ दिने खालको समय पनि रहेको छ। विशेष गरी तपाईँ घर बाहिर हुनुहुन्छ, पेसा व्यवसायमा हुनुहुन्छ, पेसा व्यवसायमा केही अवरोधहरू थियो भने पनि हट्ने खालको समय छ। बोलीको माध्यमबाट ठुलो परिवर्तन गर्न सक्नुहुनेछ। कला क्षेत्रमा, साहित्य क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष फट्को मार्न सक्नुहुनेछ। काममा विलम्ब र ढिलासुस्ती भए तापनि प्रयास गर्नुहोला। तर आजको दिन शत्रु नजिकै छन् भने शत्रुसँग बदलाको भावना चाहिँ नराख्नुहोला, किनभने मनमा कौतूहलता, छटपटी, मानसिक तनावहरू झेल्नुपर्ने समय छ। बोलीको कुअर्थ लाग्न सक्दछ। शत्रु पक्षसँग बोल्दा थोरै सजग रहनुपर्ने दिन हो। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 75% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा कर्मस्थानमा रहने दिन हो। दशौं स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। समयको तालमेल नमिल्दा केही योजनाहरू अधुरै रहन सक्दछन्, तर सहयोगीको साथ लिन सक्नुभयो, नहडबडाउनुभयो, धैर्यता गर्न सक्नुभयो भनेदेखि सफलता मिल्ने समय छ। नआत्तिनुहोला। काममा गर्दा हडबडाउने बानीले दुःख पाइन सक्दछ। ईर्ष्या गर्ने व्यक्तिहरू अलिक सक्रिय रहने खालको समय छ। मनमा सान्त्वना दिने व्यक्तिहरू पनि भेटिनेछन् तपाईँका नजिकका मित्रहरूले। सानातिना काममा अल्झिनु परे तापनि दिनको अन्त्य अन्त्य चरणतिर लाभ मिल्ने खालको दिन छ। प्रयत्न गर्दा, प्रयास गर्दा तपाईँलाई सफलतामा पुग्ने खालको दिन छ। दीर्घकालीन योजनाहरू बनाएर काम थाल्न सक्नुहुनेछ। कर्म क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँको काममा प्रमोसन खालको समय पनि छ। आज प्रयास गर्नुहोला। कुनै लेनदेनको कारोबारको थियो, पुरानो रकम थियो भने पनि त्यो उठ्ने खालको समय छ भने आज व्यापार व्यवसायमा लगानीहरू विस्तार गर्न सक्नुहुनेछ। फट्को मार्ने समय पनि हो। पठन पाठनमा पनि प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ। आत्मविश्वास बढ्नेछ। परिवारले तपाईँका समस्याहरूलाई बुझिदिनेछन्। आजको दिन विशेष गरी घरदेखि बाहिरका कामहरूमा खट्नुपर्ने हुन सक्दछ। यात्राको सम्भावना भएको दिन पनि छ। प्रयास गर्दा दिन सुखद र राम्रो छ। अगाडि बढ्नुहोला। आज प्रेम जीवन, दाम्पत्य जीवनमा पनि सुखद समाचार सुन्न पाउनुहुनेछ। यदि टाढा हुनुहुन्छ भने पार्टनरको खुसीको कुराहरू सुन्न पाउनुहुनेछ। पार्टनरले कुनै नवीन कार्यहरू गर्न सक्दछन् र तपाईँलाई पनि काममा मद्दत गर्ने खालको समय छ। प्रेम पार्टनरसँग भेटघाटको समय पनि जुर्ने खालको दिन देखिएको छ।
गृहिणीहरूका लागि पनि आजको दिन राम्रो देखिएको छ। आज तपाईँ विशेष गरी कर्कट राशि हुनेहरूका लागि स्वास्थ्यमा पनि समस्याहरू थिए भने स्वास्थ्यबाट मुक्ति मिल्ने खालको दिन हो। शत्रुबाट मुक्ति मिल्ने खालको समय छ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि राम्रो सफलता आर्जन गर्न सक्नुहुनेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्य बल रहनेछ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि चन्द्रमा भाग्यभावमा रहनेछन्। नवम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। सामाजिक कार्य क्षेत्रबाट समाजको उन्नतिका लागि विशेष खट्नुपर्ने हुन सक्दछ। आफ्नो कामका लागि भन्दा पनि अन्य व्यक्तिहरूमा लाई सघाउने खालको रुचिहरूमा वृद्धि हुन सक्दछ। प्रतिष्ठित कामले धेरैको मन जित्न सक्नुहुनेछ। नयाँ काममा जग बसाउने अवसर पनि मिल्नेछ। सहयोगी दाताहरू पनि जुड्नेछन् भने केही पर्खाइ भने गर्न सक्नुपर्दछ। तपाईँले धैर्यता गर्न सक्नुपर्दछ। प्रतिफलका लागि योजनाहरू गोप्य राख्नुपर्ने दिन पनि छ। पैतृक सम्पत्तिमा बाँडफाँडका विषयमा पनि लाभ मिल्ने खालको समय रहेको छ। मनमा कौतूहलता, जिज्ञासा यस्तो प्रकारको कुराहरू जाग्न सक्दछ। आज आत्मविश्वासमा केही कमी भएको महसुस पनि गर्न सक्नुहुनेछ। ठुलो लगानीबाट कुनै काम गर्दै हुनुहुन्छ भनेदेखि एकपटक योग्य व्यक्तिको परामर्श लिएर अगाडि बढ्नुहोला अथवा चिना टिप्पणी देखाएर योग्य ज्योतिषलाई देखाएर पनि अगाडि बढ्नुपर्ने समय हो। पठन पाठनमा समय मध्यम खालको देखिएको छ। आज लगनशीलता, शैक्षिक क्षेत्रमा लगनशीलतामा वृद्धि हुने खालको दिन छ। विशेष गरी गुरुको निगरानीमा बस्नुपर्ने छ। त्यसै गरी आज बन्द व्यापारमा काम गर्दै हुनुहुन्छ, गरिरहेका कामहरूलाई नै उत्कृष्ट बनाउने प्रयास गर्नुहोला। नवीन लगानीका लागि त्यति उपयुक्त समय देखिँदैन। त्यसै गरी आजको दिन प्रेम जीवनमा, दाम्पत्य जीवनमा पनि केही सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ, अल्छीपना बढ्न सक्दछ। कार्यक्षेत्रमा केही काम गर्दा अवरोधहरू पनि देखा पर्न सक्दछन्। शत्रुपक्षीहरूले केही अल्झाउन सक्दछन्, समस्याहरू उल्झाइदिन सक्दछन्। आफूमा पुराना केही समस्याहरू थिए भने ती सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने दिन हो। मनमा कौतूहलता, छटपटीमा वृद्धि हुने खालको समय पनि देखिएको छ। सिंह राशि हुनेहरूले विशेष गरी पितासँग समन्वय गरेर अगाडि बढ्नुपर्दछ। गुरुसँग समन्वय गरेर अगाडि बढ्नुभयो भने विशेष लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 65% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा आठौं स्थानमा रहने दिन हो। कमजोर स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। परिस्थितिले कार्य सम्पादनमा केही समस्याहरू ल्याइदिन सक्दछ। अप्ठ्यारो परिस्थितिहरूमा पनि सङ्घर्ष गर्नुपर्ने दिन हो। साना साना कामहरूमा दौडधुप गर्नुपर्ने दिन छ। रोकिएका कामहरू दोहोऱ्याएर गर्नुहोला। गोपनीयतामा ध्यान दिनुहोला भने स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट टाढै बस्नुहोला। सतर्कता अपनाउनु राम्रो हुनेछ। प्रेम जीवनमा पनि स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिनेछन्। त्यसै गरी समस्याहरू परेको खण्डमा तपाईँले कुनै आर्थिक समस्या छ, भौतिक समस्या छ भने चोटपटकको सम्भावना छ भनेदेखि अन्य व्यक्तिहरूको मद्दत लिन सक्नुहुनेछ। आर्थिक अभावले अलिक सताउने खालको दिन छ। स्वास्थ्यमा केही खर्चहरू बढ्न सक्दछ। खानपानमा पनि दीर्घरोगीहरूले विशेष ख्याल राख्नुपर्ने दिन हो भने सम्बन्धमा पनि आज अलिक सजग रहनुपर्ने दिन छ। प्रतिपक्षीहरू अलिक जागृत हुने खालको दिन छ। क्रोधलाई नियन्त्रण गर्नुपर्ने दिन हो। सहयोगी व्यक्तिहरूको साथ पाइनेछ। आफूले बोलीबाट केही संयमता अपनाएर अगाडि बढ्नुपर्ने दिन हो। रिसलाई नियन्त्रण गर्नुपर्ने दिन हो भने स्वास्थ्यमा ख्याल राख्नुपर्ने दिन हो। अन्यथा आज पहिले गरेको कामको लगानीहरू भित्र्याउन सक्नुहुनेछ। आर्थिक कुराहरूमा पनि, मामिलाहरूमा पनि फँसेका रकमहरू थिए भने ती रकमहरू पनि उठाउन सक्नुहुनेछ। त्यसै गरी आजको दिन आफूभन्दा बडा व्यक्तिहरूसँग सहकार्य गरेर काम गर्नुहोला। आफूभन्दा पछाडिका व्यक्तिहरूसँग बोलीमा संयमता रहनुपर्ने दिन हो। सेवाग्राहीहरूको चित्त बुझाउनु पर्ने दिन छ। नोकरी गर्नेहरूका लागि पनि केही समस्याहरू देखा पर्न सक्ने खालको समय छ। बन्द व्यापारमा नयाँ कामका लागि त्यति उपयुक्त समय छैन। नयाँ लगानीका लागि पुराना गरिरहेका कामहरूमा मात्रै ध्यान केन्द्रित गर्नुहोला, अगाडि बढ्नुहोला भने यात्रामा पनि केही असहजता रहन सक्दछ। चोटपटकको सम्भावना रहेको पनि दिन छ। प्रेम जीवन, पारिवारिक जीवनमा सानातिना कुराहरूमा मतभेद बढ्नाले मनमा असन्तुष्टि देखा पर्न सक्दछ। माइग्रेनको समस्याहरू अलिक वृद्धि हुन सक्दछ। नेगेटिभ ऊर्जामा थोरै वृद्धि हुने खालको समय कन्या राशि हुनेहरूका लागि देखा परेको छ।
शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहेको छ। भगवान शिवको स्मरण आराधना गर्दै दैनिक काम धन्दामा खट्नुहोला, शुभ फल मिल्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि चन्द्रमा सातौं स्थानमा रहने दिन हो। प्रियजनसँगको रमाइलो भेटघाटले आज मन आनन्दित रहनेछ। छुटेका सम्बन्धहरू पनि जोडिनेछन् भने पहिलेका साना बाल्यकालका मित्रहरूको सहयोग रहनेछ, समर्थन रहनेछ, आवश्यकता रहनेछ। आम्दानी बढ्ने कामहरू सुरु गर्न सक्नुहुनेछ। व्यावसायिक जीवनमा पनि उत्तम समय देखिएको छ। प्रेम र मित्रताको बन्धन कसिने खालको समय छ। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू आउनेछन्। अरूलाई आकर्षण राख्न सक्नुहुनेछ। उमेर पुगेको छ भने विवाहका प्रस्तावहरू राख्न सक्नुहुनेछ। यात्रा पनि रमाइलो रहनेछ। यात्राको सम्भावना भएको दिन हो। बौद्धिक क्षमता फराकिलो रहनेछ। बुद्धिको प्रयोगबाट ठुला ठुला कामहरू गर्न सक्नुहुनेछ। अरूको मन जित्न सक्नुहुनेछ। रक्त सञ्चारमा भने केही समस्याहरू देखा पर्न सक्दछन्। रगतसँग लागेका केही विकारिक रोगहरू छन् भनेदेखि ती कुराहरूले अलिक असर पार्दछन् कि भन्ने खालको सङ्केत हो। आज धेरै सोच्दै हुनुहुन्छ भने माइग्रेनको समस्याहरूले पनि सताउन सक्दछ। पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। प्रेम जीवनमा पार्टनरलाई, त्यसै गरी दाम्पत्य जीवनमा पनि सुखभोग गर्ने समय जुरेको छ। आज तपाईँ पति वा पत्नीको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसै गरी आज देश प्रदेशमा हुनुहुन्छ, पारिवारिक जीवनबाट टाढा हुनुहुन्छ भने पनि सञ्चार माध्यमबाट केही सुखद समाचारहरू सुन्न पाउनुहुनेछ। समय उत्तम रहेको छ। नोकरीका क्षेत्रमा पनि प्रमोसनको समय हो। अपत्यारिलो ठाउँबाट कुनै मान सम्मान मिल्ने खालको योग परेको छ। आजको दिन तपाईँ बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। थोरै लगानीबाट पनि यहाँहरूले व्यवसाय सुरु गर्न सक्नुहुनेछ। भविष्यमा गएर राम्रो प्रतिफल मिल्ने खालको सङ्केत देखा परेको छ। त्यसै गरी आज पारिवारिक जीवन राम्रो रहनेछ। बौद्धिक क्षेत्र राम्रो हुनेछ। पठन पाठनका लागि भने समग्रमा आजको दिन तपाईँ तुला राशि हुनेहरूका लागि राम्रो दिन देखिएको छ। भाग्यबल शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 75% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा छैटौँ स्थानमा रहनेछन्। प्रतिद्वन्द्वीहरूसित आज सहकार्य गर्ने अवसर जुर्ने दिन हो। तर अनावश्यक सोचहरू, अनावश्यक शङ्काले सम्बन्धमा केही समस्याहरू निम्ताइदिन सक्दछ। अरूका विषयमा चासो राख्दा झमेला हुन सक्दछ। त्यसकारण पनि आज केही जोखिमपूर्ण कामहरूबाट सावधानी रहनुहोला। पार्टनरसँग शङ्का उपशङ्काले असमझदारी निम्त्याइदिन सक्दछ भने पारिवारिक जीवनमा मनमटावको सङ्केत पनि देखा परेको छ। स्वास्थ्य कमजोर रहनेछ। केही स्वास्थ्यमा खर्च वृद्धि हुन सक्दछ। जोखिम युक्त कामबाट अलिक विचार पुर्याएर अगाडि बढ्नुहोला। नजानेको काममा अगाडि बढ्दा दुःख पाइने दिन हो। आशा देखाउने व्यक्तिहरूले धोका दिन सक्नेछन्। त्यसै गरी माइग्रेनको समस्याहरू देखा पर्न सक्दछ भने शारीरिक रूपमा पनि चोटपटकको सम्भावना भएको दिन छ। अनावश्यक काम, जोखिमपूर्ण काम, खतरायुक्त कामहरूबाट अलिक सचेत रहनुपर्ने दिन छ। प्रेम जीवनमा पनि भेटघाटको अनुकूल नमिल्दा केही सम्बन्धमा परिस्थितिमा फेरबदल हुन सक्दछ। आज सम्बन्धलाई जोगाउनु छ भने धैर्यता राख्नुपर्ने दिन हो। क्रोधलाई नियन्त्रण गर्नुपर्ने दिन छ। उच्च रक्तचापले समस्याहरूले सताउने खालको समय देखिएको छ। स्वास्थ्यमा केही अवरोध, धन खर्च हुन सक्दछ। पठन पाठनमा पनि रुचि घट्ने खालको समय छ। शत्रुसँग बदलाको भाव राख्नाले तत्काल रूपमा शत्रुसँग जित हासिल गरे तापनि पछिका लागि त्यसले असर गर्न सक्दछ। त्यसकारण क्रोध नियन्त्रण गर्नुहोला, प्रतिशोध त्याग्नुहोला। आज लगानीका लागि पनि त्यति उपयुक्त समय रहने छैन। कुनै वस्तु खरिदका लागि पनि महँगोमा पर्न सकिनेछ भने नोकरी क्षेत्रमा पनि सेवाग्राहीको मन जित्नका लागि अलि गाह्रो पर्ने खालको समय छ। रोजगारीका अवसरहरूमा भने यहाँहरूले सोचे जस्तो परिणाम ल्याउन सक्नुहुनेछ। कुनै अन्तर्वार्ताको समय छ, वैदेशिक रोजगारको अथवा नेपालमा जागिरको कुनै अन्तर्वार्ता यस्तो प्रकारको समय छ भने आज उत्तम समय रहेको छ। यसबाट लाभ लिन सक्नुहुनेछ। कृषि व्यवसायबाट, पशु व्यवसायबाट आम्दानी बढाउन सक्नुहुनेछ। आज वृश्चिक राशि उनीहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 70% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अध्ययनमा प्रगति हुने खालको दिन छ। चन्द्रमा पाँचौं स्थानमा रहनेछन्। विपरीत लिङ्गप्रति मन केन्द्रित हुनेछ। आजको दिन बौद्धिक क्षेत्रमा भने फराकिलो रहने दिन छ। अरूलाई बसमा राख्न सक्नुहुनेछ। विद्यामा विशेष अवसर मिल्नेछ। व्यापारमा पनि दिन राम्रो नै छ, तर गरिरहेका कामका लागि मात्र उपयुक्त समय छ। नयाँ लगानीका लागि त्यति राम्रो सङ्केत देखा परेको छैन। आफूले गरेको निर्णयमा केही चित्त नबुझ्न सक्दछ। त्यसकारण पनि आज योग्य व्यक्तिको परामर्श लिनुपर्दछ, गुरुको अथवा आफूभन्दा बडा व्यक्तिको। पशुपालन र कृषि व्यवसायबाट भने सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। पशुपालनमा लगानी वृद्धि गर्न सक्नुहुनेछ, नयाँ लगानी सुरुवात गर्न सक्नुहुनेछ भने वस्तु चौपाए बिक्री वितरणबाट पनि आम्दानीमा वृद्धि हुनेछ भने कृषि क्षेत्रमा पनि आजको दिन लगानी बढाउन सक्नुहुनेछ। पछिका लागि आम्दानीमा वृद्धि हुने खालको सङ्केत छ। मन मिल्ने व्यक्तिहरूबाट केही घातहरू हुन सक्दछ। आफ्ना नजिकका पात्रहरूले तपाईँलाई झुक्क्याउन सक्दछन्। सन्तानको साथले भने उत्साह जगाउनेछ। पारिवारिक जीवनमा हुनुहुन्छ भने सन्तानले तपाईँलाई काममा मद्दत गर्नेछन्, कुनै कुराहरू उपहार गर्नेछन्। घरदेखि टाढा छन् भने पनि आजको दिन विशेष गरी देश प्रदेशमा बस्नेहरूका लागि मनमा कौतूहलता छटपटी जाग्न सक्दछ। केही अवरोध परिस्थितिहरूले सताउन सक्दछ। अहङ्कारलाई त्याग्नुहोला, अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। आफूभन्दा साना व्यक्तिहरूको पनि कुरा सुन्ने बानी विकास गर्नुहोला। प्रेम जीवन, दाम्पत्य जीवनमा शङ्का र उपशङ्का छ भनेदेखि असमझदारीहरू निम्तिन सक्दछ। पार्टनरप्रति रुचि बढ्ने खालको दिन हो आज, तर व्यक्तिगत कुनै समस्याहरू छन् भने ती समस्याहरूले थोरै उल्झनमा पार्ने खालको समय रहेको छ। सरकारी निकायबाट भने तपाईँ राज्य पक्षबाट सकारात्मक परिणाम मिल्ने खालको सङ्केत भएको दिन छ। आज शत्रुसँग बोल्दा विचार पुर्याउनुहोला। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल रहनेछ 60%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा कमजोर स्थानमा रहनेछन्। चतुर्थ भावमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। अनावश्यक काममा लगानी नबढाउनुहोला, खर्चमा वृद्धि हुन सक्दछ। आफूलाई आवश्यक छ भने मात्र सुझबुझका साथ खरिद गर्नु राम्रो हुनेछ। साझेदारी कामबाट भने समस्या सुल्झाउने दिन हो। कुनै साझेदारी काम गरिराख्नु भएको थियो, लगानी फसेको थियो भने पनि त्यसबाट मुक्ति मिल्ने खालको दिन छ। योजनाहरू तपाईँले पछिका लागि बनाउन सक्नुहुनेछ, फाइदा हुन्छ, तर तत्काल काम गरेर लगानी गरेर प्रतिफल भने प्रतिफलका लागि धैर्यता गर्नुपर्ने दिन छ। पुरानो गरेको कामबाट आय स्रोतहरू भित्र्याउने दिन हो। मान्यजनको सुझाव भने फलदायी रहनेछ। आज काम लाग्ने दिन छ। आफ्नो निर्णायक क्षमतामा कमी हुने भएको कारणले गर्दा कुनै काम गर्दै हुनुहुन्छ भनेदेखि मान्यजनको राय लिनुहोला। आज विपरीत लिङ्गप्रति चासो र चिन्तन बढ्न सक्दछ। कुनै छुटेको प्रेमहरू छ भने पनि त्यसले अलिक दुःख दिने खालको समय छ। पिता पुत्रको सम्बन्धमा पनि केही बाधाहरू, पारिवारिक जीवनमा सानातिना समस्याहरू, उल्झनहरू देखा पर्न सक्दछ। क्रोधलाई नियन्त्रण गर्नुहोला। रोकिएका कामहरू दोहोऱ्याएर गर्दा, प्रयत्न गर्दा लाभ मिल्ने दिन हो। पुरानो सम्झौताहरूलाई फेरबदल गर्नुपर्ने हुन सक्दछ। कुनै व्यक्तिहरूले कुनै कामको जिम्मा लिएका थिए भने पनि नेतृत्वबाट बाहिरिने सम्भावना छ। त्यसकारण पनि आजको दिन आफ्नै पौरखमा विश्वास गर्नुहोला, अरूको भर नपर्नुहोला। गोपनीयता भङ्ग हुन सक्दछ। प्रेम जीवनमा हुनुहुन्छ भने पनि आज केही स्वार्थ पुरा गर्ने व्यक्तिहरू देखा पर्न सक्दछन्। स्वास्थ्यमा लगानी गर्नुपर्ने दिन हो। खर्च अभावका कारण केही समस्याहरू, ढिलासुस्तीहरू हुने खालको समय छ। शारीरिक रूपमा केही शारीरिक कष्ट मिल्ने खालको समय भएकाले खानपानमा विशेष ख्याल राख्नुहोला। आफू होसपूर्वक नयाँ काम सुरु गर्नुहुन्छ अथवा गरिरहेका कामप्रति पनि जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने हो। जुवा तास लट्रीमा धननाश हुने खालको समय मकर राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 4 रहेको छ। भाग्यबल 60% रहेको छ। माता अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्दा केही अशुभतामा न्यूनीकरण हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन पराक्रम स्थानमा चन्द्रमा रहनेछन्। समस्याहरू छन् भनेदेखि, केही अवरोधहरू छन् भनेदेखि मानसिक तनावहरू रहन सक्दछन्। चुनौतीहरू रहने खालको दिन हो। अलिक सङ्घर्ष गर्नुपर्ने दिन हो। चुनौतीलाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूमा केही कमी कमजोरी छन् भनेदेखि कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने दिन हो। परिश्रम अनुसार प्रतिफल अलिक कम मिल्ने खालको दिन छ। सजग नहुँदा भने अरूले फाइदा लिन सक्दछन्। तपाईँले गरेको कामको फाइदा अर्कैले उठाउन सक्दछन्। चुनौतीभित्र अवसर खोज्नुपर्ने दिन हो। तर आज शत्रुबाट पनि फाइदा लिन सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा फराकिलो हुने दिन छ, तर ख्याल गर्नुपर्ने दिन छ। होसपूर्वक काम अगाडि बढ्नुपर्ने दिन छ। आफ्नै नेतृत्वमा सामाजिक नेतृत्व गर्न सक्नुहुनेछ। कुनै कामको जिम्माहरू लिन सक्नुहुनेछ। आर्थिक पक्ष राम्रो नै रहने दिन छ, तर लगानीका लागि धैर्यता गर्नुहोला। कुनै काममा, नयाँ काममा लगानी गर्दै हुनुहुन्छ भनेदेखि विशिष्ट व्यक्तिहरूबाट जानकारी पाउन सक्नुहुनेछ। कुनै समस्याहरू छन् भने पनि पशु चौपायाबाट इन्कम गर्न सक्नुहुनेछ। कृषि व्यवसायबाट इन्कम गर्न सक्नुहुनेछ भने घरायसी सुख सुविधाका सामानहरू खरिद गर्नका लागि केही खर्चमा वृद्धि हुने खालको दिन पनि छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। जमिनमा आफूले कमाएको सञ्चित रकमलाई जम्मा गर्नतिर लाग्नुहोला। आज विशेष गरी खर्च गर्नुभन्दा पनि मनमा आवेग, संवेग, रिस, राग, क्रोधहरू नियन्त्रण गर्नु नै राम्रो हुन्छ। आज मनमा अन्यलता छाउने खालको दिन हो। विशेष गरी नजानेको काममा अथवा छुटेका कामहरूप्रति पनि रुचि बढ्न सक्दछ। यस्तो प्रकारको समय छ। बन्द व्यापारमा व्यापार व्यवसायबाट भने आम्दानी बन्ने खालको दिन छ। आजको दिन तपाईँ पारिवारिक जीवन, प्रेम सम्बन्धमा सानातिना कुराहरूले सताउन सक्दछ, मतभेद बढ्न सक्दछ। यस्तो प्रकारको समय छ। विशेष गरी मामाको नेतृत्वबाट, मामाको आशीर्वादबाट कुनै काम गर्दै हुनुहुन्छ भने सफलता मिल्नेछ र दिन सुखद रहनेछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्य बल रहनेछ 65%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा धनवानी कुटुम्बका घरमा रहने दिन हो। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। दिगो कामको थालनी हुने खालको समय छ। काममा, व्यवसायमा लगानी गर्नुपर्ने हुन सक्दछ। नआत्तिनुहोला, धैर्यतापूर्वक कर्म गर्दा लगानीमा वृद्धि हुने खालको दिन छ र छोटो थोरै लगानीबाट पनि लगानीमा वृद्धि गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। व्यवसायमा फट्को मार्ने दिन छ। आर्थिक उन्नति हुने दिन छ। फँसेका रकमहरू उठाउन सक्नुहुनेछ भने कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि त्यसले राम्रो प्रतिफल दिनेछ। विशेष फाइदा हुने समय छ, योग छ। तारिफ योग्य कामले लोकप्रियता बढ्नेछ भने आज धनलाभ हुनाले शोकहरू पुरा गर्न सक्नुहुनेछ। भौतिक सम्पत्तिहरू, स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। कुनै छुटेका सम्बन्धहरू थिए भने पनि पुनः शत्रुपक्षहरू थिए भने पनि शत्रुपक्ष तपाईँका शरणमा आउनेछन्। शत्रुबाट पनि फाइदा लिन सक्नुहुनेछ। थोरै आलस्यतामा वृद्धि हुन सक्दछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि पनि खर्चमा वृद्धि हुने दिन हो, तर आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। मन शोकबाट मुक्त हुने खालको समय छ। शोखिम कुराहरू छन् भने पुरा हुने खालको समय पनि रहेको छ। आजको दिन विशेष गरी घरायसी कामहरू लाई टुङ्गो लगाउन सक्नुहुनेछ, पुरा गर्न सक्नुहुनेछ। मनमा कौतूहलता र छटपटी भने जाग्न सक्दछ। के गरौँ, कसो गरौँ जस्ता भावनाहरू उत्पन्न हुन सक्दछन्। मनलाई शान्त राख्ने कोसिस गर्नुहोला। योग प्राणायामहरू गर्न सक्नुहुनेछ। यस्तो प्रकारको समय छ। शत्रु नजिकै छन् भने प्रतिशोधको भावना त्याग्नुहोला। स्वास्थ्यमा पनि सुधार आउने दिन छ। स्वास्थ्यमा समस्या भइहालेको खण्डमा पनि नआत्तिनुहोला। धैर्यताले बिस्तारै सहज रहनेछ। आजको दिन तपाईँका लागि विशेष गरी समय राम्रो रहेको छ। कृषि व्यवसाय, श्रममूलक काम, नोकरी क्षेत्रमा पनि सोचे जस्तै प्रगति गर्ने खालको दिन छ। आवश्यकताहरू पुरा गर्नु सक्नुहुनेछ। विलम्ब र ढिलासुस्ती भए तापनि धैर्य गर्नुहोला, कामलाई दोहोऱ्याउनुहोला। मेहनत गर्नेहरूका लागि उत्कृष्ट दिन देखिएको हो। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जुसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भनेअनुरूप नै यहाँको दैनिक जीवनमा हुन्छ भन्ने पनि केही छैन, किनभने यहाँको चिना टिप्पणीमा ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ र हामीलाई योग्य लाग्दछ भने स्क्रिनमा छ नम्बर, यहाँले फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ भन्दै म हरिशरण यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला, अर्को बटनमा गएर क्लिक गर्नुहोला, कुन राशिका व्यक्तिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।